बरी लै बरी लै ए लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै। मनमा शान्ति दिलाउने ठाउँ कहाँ छ खै, ए ठाउँ कहाँ छ खै, हजुर ठाउँ कहाँ छ खै। मनमा शान्ति दिलाउने ठाउँ कहाँ छ खै। मनमै राधा मनमै कृष्ण मनमै शिव है। मनमा शान्ति दिलाउने ठाउँ यही हो है, ए ठाउँ यही हो है, हजुर ठाउँ त यही हो है। मनमा शान्ति दिलाउने ठाउँ यही हो है। मनमै पाप मनमै पुण्य मनमै शान्ति है। मनमा शान्ति दिलाउने ठाउँ यही हो है, ए ठाउँ त यही हो है, हजुर ठाउँ नै यही हो है। मनमै शान्ति दिलाउने ठाउँ यही है। ल सबैजना आमा दिदी बहिनीहरू एकचोटि हात माथि गरौँ त कति राम्रो देखिएला। आनाकानी गर्छौ पर पर सर्छौ मनान्तै साट्यौ कि, आनाकानी गर्छौ पर पर सर्छौ मनान्तै साट्यौ कि, भगवानलाई बिर्सिएर टाढी नपो आँट्यौ कि, भगवानलाई बिर्सिएर टाढी नपो आँट्यौ कि। आजै मनन गरौँ हजुर ठाउँ त यही हो है। मनमै राधा मनमै कृष्ण मनमै शिव है, ए मनमै राधा मनमै कृष्ण मनमै शिव है। मनमा शान्ति दिलाउने ठाउँ नै यही हो है, ए मनमा शान्ति दिलाउने ठाउँ नै यही हो है, ए मनमा शान्ति दिलाउने ठाउँ यही हो है, ए मनमै शान्ति दिलाउने ठाउँ यही हो है। ए मनमै राधा मनमै कृष्ण मनमै शिव है, ए मनमा शान्ति दिलाउने ठाउँ यही हो है। Thank you so much, धेरै धेरै धन्यवाद।
धेरै धेरै आभार अनि सम्मान छ बहुचर्चित कलाकार आदरणीय राजन राज शिवाकोटीज्यूलाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले भन्नुहोस् त राधा कृष्ण भगवान।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। श्री गणेशाय नमः। हे राम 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 जय गुरु गणेश। ए हरे राम जय गुरु गणेश, जय गुरु गणेश। हरे राम जय गुरु गणेश। शिरमा आई बस गरिदेऊ न जय गुरु गणेश। शिरमा आई बस गरिदेऊ न जय गुरु गणेश। नारायण ए बाबु, अब हामी भजनतर्फ लाग्दै गर्दा भगवान नारायणले दश अवतार लिनुभएको कुरा म यो भजनमा वर्णन गर्दैछु। पहिलो अवतार मत्स्य अवतार लिनुभयो। जब पृथ्वीको विनाश हुन लाग्यो त्यही अवस्थामा भगवानले माछाको रूप धारण गरेर पृथ्वीलाई बचाउनु भएको छ। नारायण ए मत्स्य अवतार, ए हरे राम मत्स्य अवतार, हो मत्स्य अवतार, हरे राम मत्स्य अवतार। नारायणले लिनुभयो मत्स्य अवतार, नारायणले लिनुभयो मत्स्य अवतार। नारायण पहिलो अवतार मत्स्य लिनुभयो, दोस्रो अवतार कछुवाको रूप धारण गर्नुभयो, तेस्रो अवतार वराह अवतार धारण गर्नुभयो। यसै गरी चौथो अवतार लिने क्रममा आदि नर आदि सिंहको अवतार नरसिंह अवतार लिनुभयो। प्रहलाद, श्री प्रहलादले भगवानको भक्त प्रहलादले भक्त गरिरहेको अवस्थामा हिरण्यकशिपुले प्रहलादलाई मार्न लाग्दा यो खम्बामा मेरो भगवान हुनुहुन्छ, यता पनि मेरो भगवान हुनुहुन्छ भन्दाखेरि नारायण ए नरसिंह अवतार, ए हरे राम नरसिंह अवतार, अवतार, हरे राम नरसिंह अवतार। चौथो अवतार लिनुभयो नरसिंह अवतार, चौथो अवतार लिनुभयो नरसिंह अवतार। नारायण हे बाबु
हरि हरि।
हजुर।
अब चौथो अवतार नरसिंह लिएपछि पाँचौँ अवतार परशुरामको अवतार लिएर आफ्नो आमालाई पनि काट्नुपर्ने अवस्था भयो। बुवाको आदेश पालना गर्दै पाँचौँ अवतारमा वामन अवतार, यस्तो वामन जसले, त्यो वामन जसले यो लोक तीन त्रिलोक 14 भुवनमा बलिराजाले सबैलाई शासन गरेर अन्याय मचाइरहेको अवस्थामा वामन, यस्तो वामन, यताबाट हेर्दा पनि राम्रो, उताबाट हेर्दा पनि राम्रो, कति राम्रो अलौकिक ब्राह्मण आएर आँगनमा आएर भगवानको रूप, भगवानले वामनको रूप धारण गरेर बलिराजालाई भन्न लागे, हे बलिराजा, मलाई के दिन्छौ त तिमीले दान भन्दाखेरि?
हजुर काका,
मलाई तिम्रो धन दौलत पनि चाहिँदैन, मलाई तिम्रो कुनै जग्गा जमिन पनि चाहिँदैन, सुन पनि चाहिँदैन, के चाहिन्छ त तिमीलाई भन्दा, ए बाबु जमिन तीन पाइला, ए हरे राम
जमिन तीन पाइला, हो जमिन तीन पाइला, हरे राम जमिन तीन पाइला, हो
अरू माग्या होइन केही नि चाहिया छैन,
जमिन तीन पाइला, हो अरू माग्या होइन केही चाहिया छैन, जमिन तीन पाइला।
नारायण तीन पाइला जमिन मागेपछि बलिराजालाई चिन्ता पर्यो, के किन माग्ला भनेको तीन पाइला जमिन माग्नुभयो भन्दै पहिलो पाइलाले पृथ्वी ढाकिदिनु भयो, दोस्रो पाइलाले मर्त्यलोक महामण्डल सबै ढाकिदिनु भयो, तेस्रो पाइला कहाँ राख्ने भन्दा ठाउँै छैन।
हरि हरि।
बलिराजालाई पऱ्यो फसाद। अब वचनमा हारिसकेको हुनाले तेस्रो पाइला कहाँ राख्ने त भन्दा अब अन्त कहीँ पनि छैन, सबै सकिसक्यो, मेरै शिरमा राखिदिनु भन्दा बलिराजाले शिर थाप्नुभयो। वामन रूपी भगवान नारायणले बलिराजाको शिरमा आफ्नो पैतालाले दबाउनु भयो अनि बलिराजा पातालमा भासिनुभयो। अनि पाँचौँ अवतारको वर्णन यसै गरिन्छ। नारायण
हरि हरि।
छैटौँ अवतार, ए हरे राम
छैटौँ अवतार, हो छैटौँ अवतार, हरे राम छैटौँ अवतार, हो
नारायणले लिनुभयो
छैटौँ अवतार, हो नारायणले लिनुभयो छैटौँ अवतार।
नारायण
हरि हरि।
भनेकै सङ्कट मोचन विराट ज्ञान महायज्ञमा हो। त्यसैले आफ्ना
हो खै कुरा बुझेको बाडुल के लाओला कसले पो सम्झ्यो भन्यो होला, ए भक्त मैले हो सम्झेको भाडुल के लाओला कसले पो सम्झ्यो भन्यो होला, ए शिव मैले हो सम्झेको हबरै मैले हो सम्झेको भन्दै सम्पूर्ण प्रति उच्च सम्मान भाव व्यक्त गर्दै धेरै बोल्नुभन्दा पनि म सिधै भजनमा लाग्न चाहन्छु। तिम्रो भजन गाउँदा गाउँदै हे बिति गए चोला, हे तिम्रो भजन गाउँदा गाउँदै हे बिति गए चोला, हे लौन भगवान भने जस्तो हे कहिले हुने होला, हे बुझिन खै मैले, हे बुझिन खै मैले बुझाइदेऊ न प्रभुले, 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 ए बुझिन खै मैले बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले बुझाइदेऊ न प्रभुले, ए बुझिन खै मैले बुझाइदेऊ न प्रभुले, ए बुझिन खै मैले बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले बुझाइदेऊ न प्रभुले, ए बुझिन खै मैले बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले बुझिन प्रभुले। आहा गुल्मीको रिडीमा हो तिन मुखे फुला, जानी जानी जीवनमा हे नगरे है भुल, हे बुझिन खै मैले, हे बुझिन खै मैले, बुझाइदिनु पर्यो कसले? बुझिन खै मैले, हे बुझाइदेऊ खै प्रभुले, बुझिन खै मैले, बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले, बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले, बुझाइदेऊ है प्रभुले, बुझिन है मैले, बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले, बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले, बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले, बुझाइदेऊ न प्रभुले, बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले, बुझाइदेऊ न प्रभुले, ए बुझिन खै मैले, बुझाइदेऊ न प्रभुले, बुझिन खै मैले, बुझाइदेऊ न प्रभुले।
धेरै निवेदन गर्दै अब यो ध्वनि यन्त्र सर्दै महाराजलाई सप्रेम समर्पण गर्दछु। एकपटक सबैले भनिदिनुहोस् मुसुक्क मुस्कुराएर प्यारसँग, हर हर महादेव, घर घर महादेव।
धन्यवाद आदरणीय कोशजी। कोश भारद्वाजजीले मानव सेवा आश्रमका प्रकल्पहरू र सेवा हामीले किन गर्ने, आश्रमसँग किन जोडिने भन्ने विषयमा यहाँहरूलाई स्पष्ट बनाउँदै हुनुहुन्छ। मानव सेवा आश्रमले यहाँहरूलाई थाहा छ, बालबालिकाहरूको सेवा मामाको घरमा र वृद्धहरूको सेवा छोरीको घर, दुईटा आश्रम भक्तपुर र ललितपुर हो कोशजी, भक्तपुर र ललितपुर। छोरीको घर भक्तपुर, मामाको घर ललितपुर, दुईटा आश्रम। त्यसको अब अहिले जमिन लिएर त्यहाँ छेउमा त हाम्रो आश्रम पनि छ, भक्तपुरको छेउमा त श्री महाकालेश्वर राधाकृष्ण मन्दिर वृन्दावन धाम आश्रम पनि छ। र आज त्यहाँबाट खुब भक्त कतिजना हात उठाउनु त माथि हाम्रो भक्तपुर आश्रमबाट को को आउनुभएछ ल हेर्नु, आधा पण्डाल त हाम्रै रहेछ खुसी। जोरदार ताली एकपटक सबैका लागि ल।